लाग्छ मलाई, कहिलेकाहीँ पिर लाग्छ।
अलिकति सङ्ख्या चाहिँ अब अलिकति घटाउँदै जाने हो कि गुणस्तरतिर अलिकति ध्यान दिने हो कि?
यो कुरामा चाहिँ म पनि दोधार नै छु, जस्तै क्लियर छैन। मैले भ्याएको जति फिल्म गर्ने हो, गर्नुपर्ने हो कि छानी छानी गर्नुपर्ने हो भन्नेमा चाहिँ म पनि दोधार छु। अनि छानी छानी गर्नु पर्दाखेरि चाहिँ कुन चाहिँ राम्रो भन्ने, केलाई चाहिँ राम्रो भन्ने होइन? सबै क्रिएसन त सबैको लागि बराबर हो, सबैको लागि उत्कृष्ट हो। क्रिएसनको मापदण्ड यो चाहिँ अच्छा हो, राम्रो हो भनेर मापदण्ड छैन। कसैको चाहिँ तपाईँको स्क्रिप्ट नराम्रो भनेर कसरी भन्नु, आफूलाई अचानक मन परिदिन्छ, फेरि गर्दै गएपछि चाहिँ अलिक सङ्ख्या बढ्दै गएको। यसै बढ्दै जाँदाखेरि चाहिँ मलाई नै असर हो। भनेको मतलब मलाई वैशाख र जेठमा मात्रै झन्डै एउटा फिल्म रिलिज छ म खेलेको, तर मलाई के पनि प्लस पोइन्ट छ भने म मेजर आर्टिस्ट होइन, होइन? यदि राम्रो कथा राम्ररी मुभी गयो भने त्यसको हुनुमा, राम्रो हुनुको पछाडि म पनि पर्छु, नराम्रो हुनुको पछाडि म पनि पर्छु। अलिअलि ब्याकफायर त खाइन्छ, तर त्यति ठुलो ऊ चाहिँ अर्थ चाहिँ राख्दैन। किनकि
दयाहाङ राईलाई जब फिल्म उहाँ प्रमुख भूमिकामा हुनुहुन्छ भनेपछि चाहिँ तपाईँले चाहिँ हुन्छ म गर्छु भन्नु भएको छ।
हजुर होइन, त्यो यो त होइन नि, मैले दया दाई बिनाको पनि थुप्रो फिल्महरू गरेको छु। दया दाईसँग
अहिले भर्खर पनि गर्नु हो नि।
अनि अर्को कुरा दया दाई हुने बित्तिकै गर्ने भन्ने भने चाहिँ कोही कोहीमा दया दाई र हामीसँगै एग्रिमेन्ट गरेको पनि मैले नभ्याएकोहरू पनि छ।
बढी तपाईँहरूलाई दया दाईसँग देखिरहेको हुनाले, बढी दया दाईसँग हुनाले चाहिँ त्यो
हजुर, त्यो चाहिँ एउटै टिम भएको हुनाले पनि सायद हामीमा मलाई जहाँसम्म लाग्छ, हुन त कमजोरी त भन्न मिल्दैन, स्क्रिप्ट राइटिङको हिसाबमा चाहिँ, कथा लेखनको हिसाबमा चाहिँ हाम्रो नेपालमा चाहिँ अलिकति पूर्वाग्राही भएको हो कि जस्तो लाग्छ। कि भनेको मतलब अलरेडी छाप फला क्यारेक्टर फला क्यारेक्टर फला क्यारेक्टर फलो गरेर लेखिन्छ होइन, नयाँ खालको चट्ट अर्कै अजीब खालको क्यारेक्टर निकालौँ न भन्ने चाहिँ थोरै छ। अलरेडी छाप भएको हुनाले टिममा दया दाई लेखेपछि यो यहाँ आयो भने अझ हुन्छ, यसले अझ एकचोटि हैट भन्यो भने भन्ने अपेक्षासहित लेखिन्छ, अक्षरमै लेखेर आइराखेको हुन्छ। त्यस कारण पनि भएको हो कि जस्तो लाग्छ।
डाइरेक्टर दाइलाई एउटा प्रश्न, जुन यो नेप्टे मुभी चाहिँ मङ्गोलियन कल्चरसँग रिलेटिभ छ भन्ने कुराहरू आइरहेको छ होइन, के हो यो विषयमा चाहिँ जुन भन्न अलिकति आर्यन र मङ्गोलियन टाइपका?
हुन त अब नामै नेप्टे भन्न साथै यो एक किसिमले यो मङ्गोलियन उसमै पर्छ होइन।
मङ्गोलियन बेसमै पऱ्यो।
अनि यसमा हाम्रो जुन कलाकारहरू हुनुहुन्छ त्यो हिसाबले पनि अलि मङ्गोलियन बेसमै भनेको छ छन् चाहिँ। तर यसमा हामीले मङ्गोलियन मात्रै होइन, अरू जातिहरूलाई पनि हामी समेटेका छौँ। तर विशेष गरी बेसी चाहिँ मङ्गोलियन बेसमै छ छन् चाहिँ त्यो चाहिँ।
बुद्धि दाई, तपाईँको खासमा गीत थियो, त्यसमा पनि एउटा गीत छ होइन, त्यो नाच्दा छमछम नाच्नु तपाईँलाई चाहिँ नाच्न बहुत गाह्रो हुन्छ भन्नु भन्नुभएको छ।
हजुर हजुर
एकातिर त्यस्तै टाइपका गीतहरू चाहिँ तपाईँलाई परिरहेको छ है, यो संजोगले परिरहेछ वा अब चाहिँ डान्स पनि गर्नुपर्छ, नाच्नु पनि पर्छ
हजुर अहिलेसम्म चाहिँ मलाई जहाँसम्म लाग्छ अहिलेसम्म राम्रै चल्नुको कारण चाहिँ संजोग नै हो, भाग्य हो।
फिल्मभित्र चाहिँ तपाईँ र बुद्धि दाई कुनै दृश्यमा साथी जस्तो लाग्छ, कुनै दृश्यमा द्वन्द्व पनि देखिएको छ।
साथी नै हो फिल्ममा चाहिँ।
एउटा केटीको लागि भनेर बुद्धि दाई र तपाईँ बिच झगडा भयो जस्तो लाग्छ।
एउटा होइन तिनवटा केटीको लागि झगडा हुन्छ खास चाहिँ। हामीले फ्याक्ट भन्नुपर्दा चाहिँ एउटा हिन्दीमा छ नि, जब तक लड्की कुमारी न तुम्हारी न हमारी भन्ने टाइपको त्यस्तो खालको द्वन्द्व छ यसमा केटीको लागि।
बुद्धि दाईलाई खासमा रोमान्टिक अवतारमा देख्न पाइन्छ है फेरि।
त्यति रोमान्टिक अवतार मलाई त्यति फाप्दैन पनि, सक्दिनँ पनि। रोमान्टिक भन्दा पनि सिचुएसनको हिसाबमै छ, अलिअलि चाहिँ भागमा पनि परेको छ रोमान्टिक।
रोहित दाईको पनि क्यारेक्टरको विषयमा के बोलिदिनुहोस् न।
मेरो त्यही हो, अब एउटा गाउँमा अलिकति सँगै साथी हुन्छौँ होइन, साथीभन्दा चाहिँ अलिकति म राम्रो छु है, उनीहरूभन्दा चाहिँ ह्यान्डसम छु है, उनीहरूभन्दा लुगा लाउन जान्ने छु है भन्ने टाइपको क्यारेक्टर हो। हिरो कान्छा होइन नामै, तर उनीहरूलाई थाहा हुन्छ कि यसलाई लुगा लाउन आउँदैन, दर्शकलाई चाहिँ फ्याक्टै थाहा हुन्छ लुगा लगाएको मिलेको छैन भन्ने, अलिकति झिल्के टाइपको क्यारेक्टर छ मेरो चाहिँ, त्यस्तो टाइपको छ।
जस्तो लिली बिलीसँग तपाईँहरूको ठ्याक्कै त्यही दिन छ होइन, यसलाई कस्तो फेयर कम्पिटिसन हुन्छ अथवा हुनेवाला छ त्यस्तो भन्न मिल्छ कि के भन्ने?
हजुर, अहिले चाहिँ फेयरै भयो, किनभने म उहाँहरूको डिस्ट्रिब्युटरसँग नि बसेँ, मनोज राठीजीसँग होइन, अनि उहाँसँग म डाइरेक्टै गएँ, किनभने मलाई भोलि हलको लागि उहाँहरूले राजनीति लगाइदियो, भोलि हिन्दी फिल्म दिन्न, यदि नेप्टे फिल्म लगाइस् भनेर दबाब हललाई गयो भने चाहिँ मैले हल पाउँदैन भन्ने एकदम डर थियो मलाई। जस्तो म मनोज राठी सरसँग गएर भेटेँ, उहाँले मलाई यति चाहिँ भन्नुभयो कि यस्तो केही छैन मेरो, फेयरली हो होइन, गएर हेर्नु बुझ्नु हलमा मैले यस्तो केही पनि गरेको छैन भने अलमोस्ट मैले 58 जति हल पाइसकेको छु, 58वटा हल पाइसकेको छु मैले।
बुद्धि दाइ, जस्तो यसरी फिल्महरू राम्रो राम्रो फिल्महरू जुध्नुलाई चाहिँ तपाईँ एउटा आर्टिस्टको नाताले कसरी लिनुहुन्छ?
अलिकति नराम्रो हो होइन, बिस्तारै पालै पिलो चल्दै गयो भने हाम्रो फिल्मलाई नै धेरै राम्रो हो। र यसरी ढ्याक्क ढ्याक्क जुत्दाखेरि संयोगले दुइटै मजाले फ्याट्टै चलिदियो भने अर्को इतिहास बन्छ, भएन भने दुइटै।
यस्तो पनि भयो क्या, जस्तो लिलीबिलीसँग म जुझ्न गएको होइन, लिलीबिली मसँग जुझ्न आउनु भएको हो। उहाँहरूको खास वैशाख 14 गतेको फिल्म हो, किनभने मेरो चाहिँ हिन्दी फिल्म 0.2 रोबोट 2सँग थियो अनि सिङ्गल नेपाली नेप्टे मात्रै थियो। अनि एक्कासी त्यो फिल्म हटिसकेपछि चाहिँ ल्याइदिनु भयो क्या उहाँहरूले, लिलीबिली ल्याइदिनु भयो। म त सक भएँ र मैले सल्लाह पनि गरेँ, कुरा पनि गरेँ, उहाँहरूले मान्नै भएन अनि जबरजस्ती नै ल्याइदिनु भयो। तर पनि मलाई हलमा चाहिँ अलिकति प्रेसर होला कि भन्ने डर थियो, तर मेरो एफडी कम्पनीको नरेन्द्र दाई, अब यहाँ मेरो सुनिल मानन्दर दाईले अनि राम्रोसँग उहाँहरूसँग कुरा गरेर रोहितलाई नमारौँ होइन, किनभने उसले एकदम दुःख गरेर फिल्म बनाएको छ, ऊ मर्नु भनेको इन्डस्ट्रीलाई घाटा हुनु हो भन्ने चिजले गर्दा पनि अहिले चाहिँ उहाँहरू डिस्ट्रिब्युटर बस्नु भएर हल चाहिँ अलमोस्ट जहाँसम्म लाग्छ लिलीबिली र मेरो हल बराबर नै होला, भित्री बाहिरी गरेर।
डाइरेक्टर साहबलाई फिल्ममा धेरै कलाकार छन् र चिनिएका अनुहारहरू बढी छन्, उनीहरूलाई मिलाएर लैजान चाहिँ तपाईँमा कति चुनौती थियो?
पक्कै पनि अब धेरै कलाकार हुँदाखेरि त्यसलाई समेटेर लानलाई चाहिँ एकदम गाह्रो त गाह्रै काम हो। तर पनि यसमा हामीले चाहिँ एउटा सानोभन्दा सानो कलाकारलाई शुद्ध हामीले एकदम समेटेर लगेका छौँ।